ल यो 26 च्याप्टरको पहिलो ग्रामर मुनफप इल्बन शीर्षक रहेको छ आदो अदो थोइदा। आदो अदो यदो हेदो चारवटा राखेर थोइदा आयो भने ए पनि हुनु दा हुनु भन्ने अर्थ लाग्छ। किताबले पहिला सिकाएको कुरा यति छ त्यो हेरौँ, अनि एक्स्ट्रा मैले टाइप गरिदिएको चिज छ त्यो पनि हेरौँला। सबभन्दा पहिला आदो अदो यदो हेदो थोइदा नुन थोङसा हेङसाए फुथ भप तथा एडजेक्टिभमा जोडिएर अतन हेङ्गुइना कुनै कार्य हेङ्गुइना अथवा कार्य तथा साङथेरुल सिचुएसन अवस्थालाई हयोङ हामुल नाथानेन्दा अनुमति दिने कुरालाई जनाउँछ। हयोङ भनेको अनुमति हो, कुनै कार्य अथवा कुनै अवस्थालाई चाहिँ अनुमति दिने कुरालाई जनाउँछ भन्छ यसले चाहिँ हयोङ। हयोङ भनेको पनि अनुमति नै हो, हगा भनेको नि अनुमति नै हो, अथवा हराक, हराक र हराक, हराक भनेको पनि अनुमति नै हो। हराक भन्यो भने त रास हुन्छ। ल यो तिनटैको अर्थ हुन्छ अनुमति, अनुमति यो जान्नु होला है। अनि हयोङ हामुल नाथानेन्दा अनुमति दिने कुरालाई जनाउँछ। यानि कि यो प्याटर्न जोडिसकेपछि के हुन्छ त भन्दा यदि क्वेसन मार्क गर्यो भने अनुमति लिने कुरालाई जनाउँछ। हेर्नुहोस् है, अन्तिममा क्वेसन मार्क गर्यो भने अनुमति लिने, म यस्तो गर्दा हुन्छ भनेर सोध्या हो, अनुमति माग्या हो। यदि फुलस्टप जनाएर आयो भने चाहिँ अनुमति दिने, फुलस्टप आयो भने दिने, हुन्छ यस्तो गर्दा हुन्छ भन्ने तरिकाले, यस्तो गरे पनि हुन्छ, यस्तो ए पनि हुन्छ। त्यही भएर क्वेसन मार्क आयो भने अनुमति लिने तरिकाले सोध्या हो, फुलस्टप आयो भने अनुमति दिने तरिकाले सोध्या हो भनेर बुझ्नुपर्छ। अनि जोड्ने तरिका सजिलो छ। आर ओ आयो भने आदो थोइदा, खादामा खादो थोइदा, गए पनि हुन्छ, गए पनि, गए पनि हुन्छ भन्ने अर्थमा हुनु हो यो है। थोइदालाई थोयो अथवा थोइम्निदा यस्ता खालका शब्दहरूले टुङ्गाउन सकिन्छ, गए पनि हुन्छ। खादा, अब सादा किन्नुमा तपाईँले जोड्दै हुनुहुन्छ भने सादो थेयो, यसरी चाहिँ अन्तिममा वाक्य टुङ्गाउनु पर्यो भने थेयो अथवा थोम्निदा भनेर टुङ्गाउन सकिन्छ थोइदाबाट। अनि ओदामा जोड्न पर्यो भने के होला? वादो, किनकि ओमा आ जोड्दा वा हुन्छ भनेर बुझ्न पर्यो। जसरी अयो वायो जोड्ने हो सेम त्यही स्टाइल हो यो, त्यसरी ओमा पनि यसरी नै आदो थोइदा नै जोड्ने हो। अनि अ उ र इमा टुङ्गेको छ भने अदो थोइदा, मक्ताबाट मकदो थोइदा, मकदो थेयो भन्यो भने खाँदा पनि हुन्छ भन्न खोजेको कमामा। क्वेसन मार्कमा गयो भने मैले खाँदा नै हुन्छ, मैले खान सक्छु भनेर अनुमति माग्या हो, के म यस्तो गर्न सक्छु भनेर माग्या हुन्छ क्वेसन मार्क हो भने। त्यही भएर मक्ताबाट मकदो थेदा, मकदो थेयो यसरी हुन्छ। अनि यसरी नै तपाईँको अब उ छुमुल छुँदा आयो भने, जस्तो छुमुल छुँदामा जोड्न पर्यो भने ल के हुन्छ होला? नाच्दा पनि हुन्छ, नाच्दा पनि हुन्छ, नाच्दा नि हुन्छ, नाच्दा नि हुन्छ भन्न पर्यो। छुमुल छुवादो थोइदाबाट थेयो अथवा थोइम्निदा, थोइदाबाट थोइम्निदा, यसरी चाहिँ गराउन सकिन्छ, वाक्य टुङ्गाउन सकिन्छ। अनि यीवाला पनि त्यही हो, इक्ता, इक्ता भनेको पढ्नु, इक्तामा जोड्यो भने पढ्दा पनि हुन्छ, यो किताब त पढ्दा नि हुन्छ भनेर भन्न पर्यो भने इल्गदो थोइदाबाट थेयो, थोइम्निदा जस्ता शब्दहरू ल्याएर चाहिँ हामीले वाक्य टुङ्गाउन सकिन्छ। थोइदामा इन्फर्मलबाट थेयो, नत्र थोम्निदा, क्वेसन सोध्न पर्यो भने थोम्निका, यसरी चाहिँ पछाडिको प्याटर्न त आफै जोड्ने हो। अनि हादावाला छ भने हेदो थोइदा जोड्न पर्यो, उन्दोङ हादामा छ भने हादालाई हटाएर उन्दोङ हेदो थोइदा थेयो, यसरी सोध्न पर्यो। इक्जाम्पल हेर्नु होला, यी पाङुल मकदो थेयो, यो पाउरोटी खाँदा पनि हुन्छ अथवा के म यो पाउरोटी खान सक्छु भनेर अनुमति माग्या हो क्वेसन मार्कले। क्वेसन मार्क आयो भने अनुमति लिने माग्ने हो, फुल स्टप आयो भने अनुमति दिने हो। अनि गाले भन्छ यहाँ थाङ फादागे आन्जादो थेयो, कोठाको भुइँमा बस्दा पनि हुन्छ भनेर सोध्छ यहाँ। यहाँ आन्जादो थेदा भन्नेबाट प्रयोग गरेको छ। अनि नाले भन्छ आनियो अह सोफाए आन्जादो थेयो, होइन सोफामा बसे पनि हुन्छ भन्छ यसले। त्यही भएर सोफाए आन्जादो थेयो, सोफामा बसे पनि हुन्छ।
यो अदो आदो जोड्ने बेलामा फुल्क्युसिक थोङ्सामा विचार पुऱ्याएर जोड्न पर्यो। फुल्क्युसिक दोङसामा यसले असर गर्ने जतिमा सबमा असर गर्छ, लमा त असर गर्ने कुरै आएन। अदो आदो यदो जोड्दा लवालालाई कुनै असरै गर्दैन, सजिलो छ। ल बाहेक अरू फुलक्युसिक दोङसा छ भने फुलक्युसिक दोङसाको नियम फलो गर्नुपर्छ। ब छ भने बलाई हटाएर उ थप्ने, द छ भने दलाई हटाएर चाहिँ र गराउने दको सट्टामा। जस्तो उमाकुल थुत्ता आयो भने ल यो सुन्दा पनि हुन्छ, यो म्युजिक सुन्दा हुन्छ भन्न पर्यो। के भन्न पर्ला? थुत्ताको दा हटाएर अदो आदो जोड्न पर्यो नि, के होला? थुरदो हो। त्यही भएर दलाई पनि चेन्ज गरेर रमा चेन्ज गरेर थुरदो, अनि थोइदाबाट चाहिँ थोम्निका क्वेसन सोधेको भने थोम्निका अथवा उत्तर हो भने थोम्निदा अथवा थेयो जस्ता प्याटर्नहरू गराउन सकिन्छ पछाडि। तपाईले अरू फुल्क्युचिकमा फुल्क्युचिकको नियम एप्लाई गर्न पर्यो, रमा चाहिँ एप्लाई गर्नु पर्दैन, रलाई यसले केही डिस्टर्ब गर्दैन। यति कुरा जान्नुभयो भने अब यतापट्टि थपिएका कुराहरू हेरौँ। ल, यो प्याटर्न चाहिँ प्रश्नात्मक रूप प्रश्न गर्दा अनि उत्तर दिँदाखेरि दुवै अवस्थामा अदो आदो थोइदावाला प्याटर्न प्रयोग गर्न सकिन्छ। यही इक्जाम्पलमा पनि क्वेसनवाला प्याटर्न पनि छ, उत्तरवाला प्याटर्न पनि छ, सबै छ। अनि अर्को आदो अदो यदो हेदो थोयो अथवा थोइदावाला प्याटर्न, यसको सट्टामा चाहिँ आदो अदो खोइन्छान्था अथवा आदो अदो छोत्था अथवा आदो अदो साङ्ग्वान अप्ता अथवा उमेन थोइदा पनि प्रयोग गर्न सकिन्छ। लगभग अर्थ एउटै हो, सेन्स एउटै हो यिनीहरूको। फर इक्जाम्पल, थाम्बेरुल फिवदो थेयो चुरोट पिउँदा पनि हुन्छ, थाम्बेरुल फिवदो थेयो चुरोट पिउँदा पनि हुन्छ भन्छ यसले, पिउँदा पनि हुन्छ। थाम्बेरुल फिवदो छुवायो चुरोट पिउँदा पनि ठिकै छ, राम्रै हुन्छ, यो पनि पिउँदा हुन्छ, चुरोट पिउँदा पनि ठिकै हुन्छ, राम्रै हुन्छ भन्छ यसले। थाम्बेरुल फिवदो खन्छान आयो चुरोट पिउँदा पनि ठिकै छ, फरक पर्दैन भनेर यसले भन्छ। अनि थाम्बेरुल फिवदो साङ्गवान अप्सयो चुरोट पिउँदा पनि मतलब छैन, यानि कि खासै समस्या छैन, साङ्गवान अप्सयो केही समस्या हुँदैन, यहाँ मतलब छैन, ए पिउँदा हुन्छ, कसैलाई केही मतलब छैन भन्ने तरिकाले चाहिँ यो पिउँदा हुन्छ भन्ने अर्थमा छ। अनि थाम्बेरुल फ्युमेन थियो चुरोट पिउँदा हुन्छ, चुरोट पियो भने हुन्छ भने के चुरोट पिउँदा हुन्छ, चुरोट पिउँदा पनि हुन्छ, चुरोट पिउँदा हुन्छ, चुरोट पिउँदा ठिकै हुन्छ, राम्रै हुन्छ, समस्या छैन, जसरी भने पनि कुरा सेन्स एउटै हो यिनीहरूले। त्यही भएर एक आपसमा यतिवटा ग्रामर, यसलाई 1 2 3 4 योसँग 5 यसरी भन्न सकिन्छ भन्ने कुरा हेक्का राख्नु होला। यो चाहिँ जसरी भन्न नि सकिन्छ। अनि अर्को टिप्स छ तपाईहरुको लागि, आदो अदो थोइदाको नकारात्मक रूप गराउन पर्यो भने उमेन आन थोइदा पनि पर्यो गरिन्छ। उमेन आन थोइदाले चाहिँ खुम्जी जनाएको हुन्छ, अलिकति निषेध, खुम्जी, यस्तो गर्न हुँदैन है भनेर भन्ने अब यो खुम्जी जनाएको, अथवा आन आदो अदो थेयो थोइदा पनि प्रयोग गर्न सकिन्छ। यस्तो नगर्दा पनि हुन्छ, गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ। यसले न अगाडि जोडियो, गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ, अथवा यस्तो गर्दा हुन्छ, यस्तो गर्न हुँदैन, यसले खुम्जी जनायो, खुम्जी। त्यही भएर यो पनि प्रयोग गर्न पाइयो नेगेटिभमा, यो पनि प्रयोग गर्न पाइयो। फर इक्जाम्पल, थाम्बेरुल फिवदो थेयो चुरोट पिउँदा पनि हुन्छ, क्वेसन सोध्यो, थाम्बेरुल फ्युमेन आन्दै हो चुरोट पिउन हुँदैन, यसले खुम्जी जनायो, खुम्जी निषेध, खुम्जी निषेध जनायो, हुँदैन है भनेर भन्यो, चुरोट पिउन हुँदैन। अनि अर्को हेर्नु होला, नेलकाजी था हेया थियो भोलिसम्ममा सबै गर्नुपर्छ, यो अया आयाकै हेया थियो भोलिसम्ममा सबै गर्नुपर्छ, उत्तर दिनले भन्यो नेलकाजी था आन हेदो थियो, नगरे पनि हुन्छ, भोलिसम्ममा सबै नगरे नै हुन्छ, सबै गर्नुपर्छ, नगरे नै हुन्छ नि, भोलिसम्म के को तनाव, नगरे नै हुन्छ, था आन हेदो थियो, नेलकाजी था हेया थियो, नेलकाजी था आन हेदो थियो, यसरी पनि नेगेटिभ गराउन सकिन्छ। त्यही भएर तपाईले यहाँ चाहिँ अगाडि आन थपेर अया अदो आदो यदो भन्ने प्याटर्न, हेदो थैदा प्याटर्न प्रयोग गरिएछ, यो चाहिँ प्रयोग गरिएछ। माथिल्लोमा चाहिँ उमेन आन्देयो भन्ने प्याटर्न, उमेन आन्देयो भन्ने प्याटर्न जोडेर नि यसैको नेगेटिभ गराइछ। त्यही भएर यिनीहरू क्वेसनहरूको, यस्ता खालका क्वेसनहरूको नेगेटिभ दुई तरिकाले गराउन सकिन्छ। यो उमेन आन्दैयो भनेको खुम्ची, निषेध, यस्तो गर्न हुँदैन है, यस्तो गर्यो भने हुँदैन भनेर खुम्ची जनाएको हो भने यसले चाहिँ नगर्दा नै हुन्छ भनेर भने हो, सामान्य खालको नेगेटिभ हो। बास यसले खुम्ची जनाउँछ, यसले खुम्ची जनाउँदैन, यसले चाहिँ नकारात्मक कुरा मात्रै जनाएको, नगर भनेर निषेध चाहिँ गरे होइन, नगर्दा नै हुन्छ भने हो। यति मात्रै हल्का अन्तर मात्रै हो दुईटामा, दुईटैलाई प्रयोग गर्न सकिन्छ। यो त भयो व्याकरण 1। सोध्नु केही छ? व्याकरण 1मा सोध्नु केही छ भने सोध्नुहोस्।